लागि अगाडि बढिरहेका छन्। यो क्रममा चाहिँ त्यहाँ भएका विभिन्न उपस्थित भएका मतदाताहरू रहेका छन्, जो र्यालीमा सहभागी भएका छन्, उनीहरूको प्रतिक्रिया के रहेको छ, के भनिरहेका छन् यो गठबन्धनप्रति र यो जुन मनोनयन दर्ताप्रति?
खास गरी हामीले प्रतिक्रिया क्रममा पनि प्रतिक्रिया लिने क्रममा पनि आफ्नै भावनाहरू व्यक्त भएका छन्। खास गरी नयाँ र यो दृश्य मात्रै हामीले तपाईँलाई देखाउन सम्भव भइरहेको छ। हामीले प्रयास पनि उम्मेदवारहरूभित्र अब हामीले देख्दछौँ र हामीले सम्भव भएसम्म उम्मेदवारहरूसँग हामीले
भने पनि चासोको साथमा हेरिएको थियो। यसपालि पनि यो भरतपुर महानगरपालिकालाई निकै रोचक र निकै चासोका साथ हेरिएको छ। यो सबै विषय एकचोटि फेरि जोडौँ।
नगरहरूमध्ये भरतपुर महानगर अहिले केन्द्रको बिचमा चर्चाको बिचमा रहेको छ। हामीले यो एकदेखि पनि भन्न सक्छौँ। खास गरी प्रचण्डको गृह जिल्ला र अघिल्लो निर्वाचनमा रेनु दाहालको कङ्ग्रेस गठबन्धनसँग जितेको त्यस पछाडि भरतपुर महानगरमा भएका विकास निर्माणका कामहरूलाई लिएर खास गरी गठबन्धनमा प्रतिस्पर्धी माओवादीले आफ्नो उम्मेदवार फेरि पनि एकपटक रहनुपर्छ भनेर रेनु दाहाललाई अगाडि सारिरह्यो र त्यसलाई केन्द्रवादी भएको गठबन्धनमा सत्ता गठबन्धनका दलहरूले निर्णय गरेर रेनु दाहाललाई मेयरको उम्मेदवार बनाइसके पछाडि कङ्ग्रेसभित्र एक खालको असन्तुष्टिहरू देखा पर्यो। हामीले पटक पटकका समाचारहरू देखाउँदै आएका छौँ र यसो भइरहँदा पनि गठबन्धन खास गरी बाघी उम्मेदवारी दिने क्रममा नेपाली कङ्ग्रेसका अहिलेको संस्थापक समूहका कोही पनि व्यक्तिको हामीले त्यहाँ देखेनौँ। जस्तो सभापति राजेन्द्र खनाल अहिले नै यो र्यालीमा सँगसँगै यसको नेतृत्व गर्दै आइरहनु भएको छ। अन्य पदाधिकारीहरू यही र्यालीको नेतृत्व गर्दै आइरहनु भएको छ। नेपाली कङ्ग्रेसको तर्फबाट उपमेयरमा चित्रसेन अधिकारी भरतपुर महानगरका सभापति हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट उहाँलाई उम्मेदवार बनाएर अगाडि सारिएको छ। यसरी अहिले नै हामीले अब यो मत परिणामलाई आकलन गर्नुभन्दा पनि 16 गतेसम्म उम्मेदवारी फिर्ताको समय छ। खास गरी 16 गतेसम्म आज थुप्रै स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो मनोनयन दर्ता गरेका छन्। वडाहरूमा पनि, वडा अध्यक्षमा पनि, वडा उपाध्यक्षमा पनि, मेयर उपमेयरमा पनि उनीहरूको उम्मेदवारी फिर्ता गर्ने समयसम्म नपुगिकन हामीले यहाँ कुनै विश्लेषण गर्न सक्दैनौँ। 16 गते पछाडि मात्रै को को मैदानमा अन्तिम पटक भेट्न जाँदैछन् उनीहरूका।
दर्शकवृन्द, हामी यो दृश्य देखिरहेका छौँ भरतपुर महानगरपालिकाको र भरतपुर महानगरपालिकामा पनि अन्य स्थानीय तहका स्थानीय पालिकाहरूका निर्वाचन अधिकृतको कार्यालयमा जस्तै भरतपुर महानगरमा पनि यतिखेर मनोनयन दर्ताका लागि माओवादी केन्द्र, नेकपा एमाले सँगसँगै विभिन्न राजनीतिक दलहरूले उम्मेदवारी दर्ता गराउने क्रम चलिरहेको छ र गठबन्धनका तर्फबाट उम्मेद्वार प्रमुखमा रेनु दाहालले आफ्नो उम्मेदवारी दर्ता गराउँदैछन् भने उपप्रमुखमा कङ्ग्रेसबाट चित्रसेन अधिकारी रहेका छन् र यतिखेर उनीहरू यतिखेर उम्मेदवारी दर्ता गराउनका लागि उम्मेदवार गइरहेका छन्। र यद्यपि कङ्ग्रेसभित्र पनि विभाजन जस्तै देखिएको छ, किनभने त्यहाँ पनि उपप्रमुखमा चित्रसेन अधिकारीले उम्मेदवारी दर्ता गराएका छन् भने प्रमुखमा नै जो जगन्नाथ पौडेल रहेका छन् बाघी उम्मेदवारको रूपमा आफ्नो मनोनयन दर्ता गराएका छन्। र यसरी हेर्दाखेरि पनि प्रभाव हामी भन्न सकिन्छ एउटा नेतृत्वसँग असन्तुष्ट त चितवन जिल्लामा कङ्ग्रेस छँदैछ, त्यहाँभित्र पनि जुन प्रमुख र उपप्रमुख छ, उपप्रमुखमा गठबन्धनभित्रैबाट एउटा र्याली पनि गइरहेको छ र यता बाघी उम्मेद्वारमा जगन्नाथ पौडेल पनि आफ्नो उम्मेदवारी लिएर गएका छन्।
सुशील, यहाँले भने चाहिँ अहिले गठबन्धनको विषयलाई लिएर प्राय ठाउँमा वा प्राय नगरपालिकामा विवाद चलि नै रहेको छ भने फेरि हाम्रा एभिन्युज वरिष्ठ खबरदाता हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। प्रकाश, अहिले के भइराखेको छ यहाँले बताइसक्नु भएको छ। गठबन्धनको तर्फबाट प्रमुखका लागि रेणु दाहाल त्यहाँ उम्मेदवारी मनोनयनका लागि पुगिसकेकी छन् भने अब त्यस पछाडि हामी प्रतिक्रिया लिने प्रयास गर्ने नै छौँ। यो विषयको बीचमा चाहिँ के भइराखेको छ, अहिले कस्तो छ त्यहाँको माहौल, जानकारी गराउनुहोस्।
पक्कै पनि प्रभा, यतिखेर गठबन्धनको तर्फबाट, सत्ता दलको गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी नेत्री रेणु दाहालले भरतपुर महानगरको मेयर पदमा, प्रमुख पदमा उम्मेदवारी दर्ता गराउँदै हुनुहुन्छ। त्यसै गरी उपमेयर पदमा चित्रसेन अधिकारीले उम्मेदवारी दर्ता गराउँदै हुनुहुन्छ र उहाँहरूलाई लिएर सँगसँगै नेपाली कङ्ग्रेसका जिल्ला सभापति, अन्य पदाधिकारीहरू सँगसँगै ठूलो सङ्ख्यामा माओवादी र कङ्ग्रेसका नेता कार्यकर्ताहरू जुलुस लगाउँदै, र्याली लगाउँदै बाजागाजाका साथ उनीहरू यो मुख्य निर्वाचन अधिकृतको कार्यालयभित्र प्रवेश गरेका थिए। यो पछिल्लो ताजा अवस्था यो हो र अहिलेसम्म नेकपा एमालेका तर्फबाट विजय सुवेदी, त्यसै गरी विवेकशील साझाको तर्फबाट प्रवीण काफ्ले जो चाहिँ युवा इन्जिनियर छन्, 28 वर्षका, उनले उम्मेदवारी दिएका छन्। त्यसै गरी बागी उम्मेद्वारका रूपमा नेपाली कङ्ग्रेसकै तर्फबाट जगन्नाथ पौडेलले उम्मेदवारी दिएका छन् भने अहिले गठबन्धनको तर्फबाट माओवादी केन्द्रकी नेत्री रेणु दाहालको यो चाहिँ उम्मेदवारी हो। र अब
प्रकाश, यसरी हेर्दाखेरि भरतपुर महानगरपालिकामा गठबन्धन भित्रबाट एउटा जुन सहमति भएको थियो सोही अनुसार माओवादीको केन्द्रबाट रेणु दाहालले प्रमुख रूपमा र नेपाली कङ्ग्रेस।
यहाँ स्वागत छ। हामी यहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ।
दर्शकवृन्द, यो चितवनको दृश्य रहेको छ र यतिखेर
हामी यो प्रतिक्रिया लिने हामी चरणमा पनि छौँ।
हाम्रा एभिन्युज वरिष्ठ खबरदाता प्रकाश गेवालीले भरतपुर उपमहानगरपालिकाकी माओवादी केन्द्रबाट उठेकी मेयर रेणु, गठबन्धनका तर्फबाट उठेकी रेणु दाहालसँग कुराकानी गर्ने कोसिस गरिरहनु भएको छ।
हामीले प्रतिक्रिया लिन खोजिरहेका थियौँ तर सम्भव भएन। दर्शकवृन्द, यो बिचमा खास गरी गठबन्धनका तर्फबाट आउनुभएका मेयर उपमेयरका उम्मेद्वारहरू यो निर्वाचन कार्यालयको भित्र प्रवेश गरिसक्नु भएको छ मनोनयन दर्ताका लागि। खास गरी मेयरमा माओवादी केन्द्रका तर्फबाट रेणु दाहाल र उपमेयरमा चित्रसेन अधिकारी नेपाली कङ्ग्रेसको तर्फबाट उहाँहरूले मनोनयन दर्ता गर्दै हुनुहुन्छ र केही वडा अध्यक्षहरू सहित यो र्यालीमा सहभागी भएको हामीले देख्यौँ। उहाँहरूको मनोनयन दर्ताको काम भित्र अगाडि बढिरहेको छ।
प्रकाश, हामीले गठबन्धनको तर्फबाट उम्मेदवारी मनोनयन दर्ताका लागि त्यहाँ पुग्दै गरेकी रेणु दाहाललाई पनि देखिसकेका छौँ र अहिले भित्र मनोनयन दर्ताका लागि उनी गइसकेकी छन्। त्यस पछाडि हामीले प्रयास गरौँ उनीसँग जुन प्रतिक्रिया लिनका लागि र अहिले जुन गठबन्धनको सकस चलिरहेको छ र जुन एमालेको दावेदार छन् उनीहरू पनि निकै बलियो रूपमा चाहिँ प्रस्तुत भइराखेको अवस्था पनि हामीले यहाँसँग पनि जानकारी लिएका थियौँ। अब यो सबैलाई हेर्दाखेरि कसरी अगाडि बढ्ला?
का लागि अगाडि बढिरहेका छन्। यो क्रममा चाहिँ त्यहाँ भएका विभिन्न उपस्थित भएका मतदाताहरू रहेका छन् जो र्यालीमा सहभागी भएका छन्, उनीहरूको प्रतिक्रिया के रहेको छ, के भनिरहेका छन् यो गठबन्धनप्रति र यो जुन मनोनयन दर्ताप्रति?
खास गरी हामीले प्रतिक्रिया लिने क्रममा पनि आफ्नै भाषाहरू भएका छन्। नयाँ माओवादीको निकै धक्का यो दृश्य मात्रै हामीले तपाईँलाई देखाउन सम्भव भइरहेको छ। हामीले प्रयास पनि उम्मेदवारहरूभित्र अब हामीले देख्दछौँ र हामीले सम्भव भएसम्म उम्मेदवारहरूसँग हामीले।